जेनजी पुस्ताले छेडेको विद्रोह र त्यस पछाडि नेपालका राजनैतिक दलहरूले यो घटनाक्रमलाई कसरी लिइरहेका छन्, कसरी हेरिरहेका छन्, पार्टीभित्र रिफर्मका बहसहरू उठ्न थालेका हुन्। आज यिनै पेरिफेरीमा कुरा गर्न नेपाली कंग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री मिन विश्वकर्मा जोडिनु भएको छ। मिन सर, स्वागत छ, नमस्कार।
धन्यवाद खेमजी।
यो भाद्र 23 गते छेडिएको जेनजी पुस्ताको विद्रोह, जहाँ चाहिँ अहिले भनिन्छ सरकारले दागी दागी ताकी ताकी बालकहरूका छातीमा, नागरिकहरूका छातीमा गोली बर्सायो र त्यसको उपज यो स्थितिको सिर्जना भयो भनेर व्याख्या विश्लेषण भइरहेको छ।
हजुर
तपाईँ पनि सत्ताको सहकार्य दल नै हुनुहुन्थ्यो नेपाली कंग्रेस।
हजुर।
यो समग्र माहौललाई तपाईँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिले त नेपालमा भ्रष्टाचार छ, यो बेथिति छ, विसङ्गति छ, बेरोजगारी छ। त्यसो भएको हुनाले यी सबै बेथिति, विसङ्गति, बेरोजगारी र भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर नेपाली युवा पुस्ता, त्यसलाई जेनजी भन्नुहोस् अथवा जे भन्नुहोस्, युवा पुस्ताले आकस्मिक रूपमा आफू आफू स्वतस्फूर्त सङ्गठित भएर भेला भएर बिना नेतृत्व गरेको यो नागरिकहरूको आन्दोलनलाई नेपाली कङ्ग्रेसले स्वाभाविक रूपमा लिएको थियो। यो नागरिकले राज्य सत्ताको, सरकारको व्यथिति विसङ्गति विरुद्ध विरोध गर्न पाउने लोकतान्त्रिक अधिकार हो भनेर हामीले स्वीकार गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो नैतिक रूपमा चाहिँ यो स्वाभाविक हो भनेर ठानेका थियौँ। तर तपाईँले अघि भन्नुभयो जस्तो गरी जुन ढङ्गबाट 23 गते अपराह्नमा जथाभावी गोली चल्यो र गोली चलिसकेपछि नियत्था, मैले नियत्था भन्ने शब्द धेरै पटक दोहोऱ्याएको छु, हातमा ढुङ्गा पनि नबोकेका, गोजीमा हात हालेर हिँडेका किशोर किशोरीहरूको टाउको र छातीमा ताकी ताकी उनीहरूको गोली लाग्यो र उनीहरूको बर्बरतापूर्ण ढङ्गबाट हत्या भयो। यो नेपाली राजनीतिक इतिहासमा भन्नुहोस् अथवा लोकतान्त्रिक अभ्यास गर्ने क्रममा, प्रदर्शन गर्ने क्रममा यो स्वाभाविक होइन, यो कालो दिनको रूपमा हामीले लियौँ। अब त्यसैबाट उत्पन्न भएर प्रत्युत्पादक भएर हो वा कोहीबाट पहिले नै पूर्व नियोजित थियो के हो, त्यो अहिलेसम्म रहस्यकै विषय बनेको छ। घटनाक्रम हेर्दाखेरि यो आकस्मिक हो जस्तो देखिँदैन। एउटै समयमा देशैभरिका सरकारी कार्यालय वडा तहसम्मका सबै जल्छन्। एउटै समयमा नेपालका उद्योगी, व्यापारी, व्यावसायिक प्रतिष्ठानहरू एकैपटक जल्छन्। एउटै समयमा छानी छानी लोकतन्त्रवादी राजनीतिक दलका नेता र नेताको निवास छानी छानी जल्छ। भनेपछि यो जेनजी पुस्ताले गरेको आन्दोलनमा गोली चलेपछि निस्किएको अनियन्त्रित आन्दोलन हो भन्ने कुराको चाहिँ ठम्याइ अझै भइसकेको छैन। त्यसैले यो घटना दुवै दिनको घटना निन्दनीय छ। पहिलो दिनमा ती अबोध बालबालिका किशोर किशोरीहरूमाथि गोली चलेर नेपाली आमाका काखहरू रित्तिएका छन्, उनीहरूका आँसु बगेको छ। यो घटना पनि निन्दनीय छ। र भोलिपल्टका दिनमा विदेशीहरूले पनि आक्रमण गर्दा गर्न नसकिने भनेको अहिलेसम्म तपाईँले देख्नुभयो भने विभिन्न देशका बीचमा युद्ध हुन्छ। अस्ति पाकिस्तान र इन्डियाका बीचमा भयो, युक्रेन रसियाको वार चलिराखेको छ। तर पनि उनीहरूले शत्रु राष्ट्रले पनि त्यो देशको प्रशासनिक भवन, राष्ट्राध्यक्षको भवन, त्यहाँको चाहिँ सुप्रिम कोर्टहरू अहिले पनि हानेको छैन र सुरक्षित छन्। तर हाम्रो देशमा नियोजित ढङ्गबाट थोरै समूहमा गएर ठुलो क्षति पनि गर्न सक्ने गरेको राष्ट्रपति भवन जलाइयो, सिंहदरबार ऐतिहासिक धरोहर त्यो जलाइयो, संसद भवन जलाइयो, सर्वोच्च अदालत जलाइयो, सर्वोच्च अदालत तिनै तहका सबै संरचनाहरू चाहिँ जलाइएपछि यो पनि रहस्यमय, सुनियोजित र यो आपराधिक घटना घटेको छ। यो पनि कडा रूपमा यसको निन्दा गर्ने कुनै शब्द नै छैन, किनभने न त्यो 7 सालको क्रान्तिमा यतिको भएको थियो, न त्यो 46 सालको आन्दोलनमा भयो, न 52 देखि चाहिँ 63 सम्मको माओवादीको सशस्त्र विद्रोहमा भयो, न 65-63 को आन्दोलनमा भयो। तर अकस्मात आफ्नै नागरिकले आफ्नै सम्पदा सबै जलाएर ध्वस्त बनाए। यो पनि नेपाली इतिहासमा सबैभन्दा कालो दिन हो र यो निन्दनीय छ। जति कडा शब्दमा निन्दा गरे नि, भर्त्सना गरे नि पुग्दैन।
अब जस्तो नेपाली कंग्रेसका सभापतिको दृश्य तपाईँले पनि देख्नुभयो।
त्यसैले सुन्नु न, मैले अघि भने लोकतन्त्रवादी राजनैतिक दलका नेताहरूको नेतालाई छानी छानी र नेताहरूको निवास पनि छानी छानी जलाइयो।
नेपाली
केही नेताहरू चाहिँ भाग्न सफल हुनुभयो, तर हाम्रो नेता भाग्ने कहाँ, देशबाट नि बाहिर कहाँ भाग्ने हो र नेक्स्ट आन्दोलन चल्दै गर्छ भनेर जुन उहाँ साहस र आफ्नो चाहिँ अडानका साथ निवासमा बस्नुभयो, तर त्यो अराजक आपराधिक भिडले उहाँमाथि पनि बर्बरतापूर्ण आक्रमण गर्यो र मरणासन्न हुने अवस्थामा पुर्यायो र उहाँलाई आर्मीले, नेपाली सेनाले रेस्क्यु गरेर अस्पताल पुर्यायो र अहिले चाहिँ जोखिम मुक्त, खतरा मुक्त अवस्थामा हुनुहुन्छ। त्यसैले यो किसिमको जुन घटना छ यो रहस्यमय अवस्थामा छ। यसको कडा रूपमा चाहिँ छानबिन होस्, दुवै दिनका घटनाको उच्च स्तरीय छानबिन होस् र न्यायिक आयोग बनाइयोस् भनेर हामीले माग गरेका छौँ। एउटा आयोग छानबिन
जस्तो मिन्जी, अब यो घटनाक्रम जसरी डेभलप भयो, जसरी विकसित हुँदै गयो, तपाईँले भन्दै हुनुहुन्छ यहाँ चाहिँ रहस्यमय ढङ्गले कतिपय रहस्यहरू गर्भमै छन् र जुन हाम्रा धरोहरहरू जले, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर चाहिँ विभिन्न धरोहरहरू जले र प्रहरीहरूमाथि पनि निहत्था आक्रमण भयो।
हजुर
कतिपयलाई पक्राउ गर्ने तयारी पनि छ र कतिपय पक्राउ पनि परिरहेको एउटा स्थिति छ। यो सबै घटनाक्रम, यो सबैको उपज, यो सबैको यति धेरै क्रूरता र बर्बरतापूर्ण ढङ्गले चाहिँ 27 घण्टामा नेपालको इतिहासमै जेनजी विद्रोहका नाममा भएको यो नरसंहारलाई निम्त्याउनका निम्ति नेपालका राजनैतिक दलहरू कतिको भागीदार भए यसका?
होइन, कहीँ न कहीँ खेमजी, तपाईँ हामी सबै नेपाली हौँ, हामी सबै नेपालको चिन्ता गर्छौँ, नेपाली समाजको उन्नति, प्रगति र उत्थानका लागि हामी सबैले चिन्तित नै छौँ। कुनै पनि राज्यमा राज्य हुन्छ, त्यसमा नागरिक हुन्छन्, राज्य प्रशासन हुन्छ, कार्यशैली हुन्छ। त्यो शैलीसँग अहिले संसारमै मलाई लाग्छ राज्यसँग चित्त बुझाएर बसेका नागरिकहरूको त्यस्तो राज्य करिब करिब 5% मात्रै होला, करिब 200 देशमा होइन। र तिनीहरूलाई अब ह्याप्पिनेसको रूपमा चाहिँ हामी मान्छौँ, कन्ट्री अफ ह्याप्पिनेस पनि भन्छौँ। तर अधिकांश त राज्यसँग नागरिकहरूको केही न केही गुनासो हुन्छ र त्यो गुनासो राख्ने तरिका हुन्छन्, त्यो राख्नका लागि संविधान नै उल्लेख गरेको हुन्छ। तर के देखिन्छ अहिले यो जेनजी पुस्ताले गरेको आन्दोलनको परिदृश्य अरूतिर के हो थाहा छैन, तर दक्षिण एसियामा हेर्दा श्रीलङ्का पनि ठुलो युद्धको मारबाट बाहिर निस्क्यो र त्यहाँनिर जब श्रीलङ्काले सबै कुरामा प्रगति गर्न थाल्यो तब श्रीलङ्कामा त्यो खालको आन्दोलन भयो। बङ्गलादेश लामो समयसम्म गरिबीको चपेटामा पर्यो र गरिबीबाट जब बाहिर निस्क्यो, त्यहाँको जिडिपी बढ्यो, सुशासनमा अलिकति चाहिँ सुधार हुन थाल्यो, त्यहाँ पनि त्यो आक्रमण भयो। र त्यस पछाडि नेपाल पनि लामो समयसम्म भूकम्प, कोभिड, गत साल मात्रै असोज 12 को बाढी पहिरो, यीबाट नेपालको अर्थतन्त्र थिलथिलो थियो र हामी बेला बेला भन्थ्यौँ यो श्रीलङ्का हुन्छ, यो बङ्गलादेश जस्तो हुन्छ भन्दा भन्दै पनि हाम्रो अर्थतन्त्र लयमा फर्कियो। हाम्रो सुशासन भ्रष्टाचार अन्त्यका लागि सरकारले कमिटमेन्ट गर्यो। नागरिकलाई सेवा दिने कुरामा जस्तै हिजोकै कुरा गरौँ, पासपोर्ट, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स, सिफारिसहरू जस्ता मालपोतमा कित्ता काट खुल्ला गर्ने कुरा जस्तो यी विविध कुराहरू जब नेपाल सरकारले गर्न थाल्यो र हामी अति गरिब मुलुकबाट विकासशील राष्ट्रमा अपग्रेड हुँदै थियौँ 2 महिनापछि अकस्मात हाम्रो देशमा पनि यस्तो खालको स्थिति आयो। यो स्थिति यहाँ मात्रै होइन, अहिले फिलिपिन्समा पनि चलिराखेको छ र यही कुरा पेरुमा पनि चलिराखेको छ। र यसरी हेर्दाखेरि किन यो अति कम विकसित मुलुकबाट विकासशील राष्ट्र हुँदै गरेका देशहरूमाथि यो खालको आक्रमण भइराखेको छ? त्यसैले मैले केही न केही राज्य सत्तामा रहेका राजनीतिक दल र तिनका नेताहरूको के पनि भूमिका थिएन भन्नु उपयुक्त हुँदैन। उनीहरूको नि भूमिका त हुन्छ हुन्छ, काहीँ न काहीँ दुईटा गाडी ठोकियो भने दुइटै गाडीको दोष हुँदैन भन्ने होइन, एउटा कुनै न कुनै एउटाको, कहिलेकाहीँ दुइटैको दोष हुन्छ। त यहाँनिर जेनजी पुस्ताले उठाएको अत्यन्तै यो स्वाभाविक मागलाई, उनीहरूले राखेको स्वाभाविक प्रकृतिको प्रदर्शनलाई अकस्मात एउटा चाहिँ भनौँ बिजुलीको स्विच थिचे जस्तो गरेर जसरी यसलाई अन्यत्र मोडियो, अन्यत्र गतिविधिमा लगियो र यो भयावह स्थिति बनाइयो, यो चाहिँ कुनै पनि नेपाली नागरिकले, नेपाली समाजको कुनै व्यक्तिले, कुनै राजनीतिक दलले र नेपालको कुनै पनि हिस्साले यो गर्न नसक्ने काम गरेको हुनाले राजनीतिक दलका मानिसहरूले गरेको केही गल्ती थियो भने पनि त्यो गल्तीको मात्रा जति हो त्यसको हजारौँ गुणा बढी मात्रामा क्षति भएको छ। त्यही चाहिँ हाम्रा लागि यो अप्रत्याशित, अकल्पनीय र निन्दनीय भएको हो।
अब एउटा कुरा के बताइदिनुहोस् भने, जस्तो 23 गते, भाद्र 23 गते जुन घटनाक्रम घट्यो, अघि पनि हामीले वर्णन गर्यौँ, निहत्था ताकी ताकी गोली दागियो, यो हुन हुन्थेन।
हजुर,
अब यो अवस्थामा तत्कालीन बेला सत्ताको सहकार्य रहेको नेपाली कांग्रेसले पनि क्विक डिसिजन किन लिन सकेन? समर्थन फिर्ता लिएर बाहिर आउन किन सकेन?
हाम्रो यसो भयो, स्थिति नियन्त्रण बाहिर जानुभन्दा पहिले नै हामीले पनि केही संयमता अपनाउनु पर्थ्यो। त्यसमा हाम्रो तर्फ पार्टीको तर्फबाट छिटो निर्णय गर्न नसक्नुमा काहीँ न केही हाम्रो प्रक्रियागत त्रुटि पुग्यो। त्रुटि नभएको होइन, हामीले प्रधानमन्त्रीलाई बेलैमा यो स्थितिको बोध गराउनलाई प्रयत्न गऱ्यौँ। त्यो पनि हाम्रो पनि हामी त्यसमा प्रयत्न भएको परिणाम नआइसकेपछि असफल भएकै बुझ्नु पर्यो। हाम्रो पार्टीले सरकार छोडिहाल्दा यस्तो विषम परिस्थितिमा सरकार छोड्दा झन् सरकार विहीनताको अवस्था भयो भने थप अराजकता मच्चिन्छ, बरु माग पुरा गर्ने र आन्दोलनकारी शक्तिसँग अथवा समूहसँग वार्ता गर्ने भन्ने कुरा नै रह्यो र हामीले भन्यौँ आन्दोलनकारी शक्तिसँग तत्काल वार्ता गरौँ, सरकारबाट बाहिर निस्क्यौँ र अर्को राष्ट्रिय सहमतिको सरकार बनाउँ र प्रदर्शनकारीहरूका पनि मागहरूलाई सम्बोधन गरौँ भन्ने हाम्रो साझा धारणा थियो। त्यो हामीले निर्णय गर्न नपाउँदा नपाउँदै तुरुन्तका तुरुन्त अरू बेलाको जस्तो दिनहुँ अथवा हप्ता दिन 10 दिन आन्दोलन चल्थ्यो भने यो चाहिँ 10 घन्टा 20 घन्टामा नै यसले अर्को कहानी लाग्दो रूप लियो र हामीले कसैले पनि समयमा निर्णय गर्न पाएनौँ र निर्णय गर्न चाहेका कुरा निर्णय भइ नसक्दा निर्णय गर्न विलम्ब भएको भन्ने निष्कर्षमा हामी
यसमा कतिपयले भन्छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हटका कारण पनि यो स्थिति निम्तिएको हो भन्ने पनि कतिपय विषयहरू आइरहेका छन् र नेपाली कङ्ग्रेस पनि यसमा त जवाफदेही त बन्नुपर्छ नै, हुन्छ नै। तर यो सत्तामा टाँसिसके पछाडि, सत्तामा बसिसके पछाडि यदि कङ्ग्रेसले बेलैमा समर्थन फिर्ता लिएर बाहिर आएर छलफलमा मात्रै जुटिदिएको भए यति धेरै यति ठुलो नरसंहार हुन्थेन भन्नेहरू पनि त छन्।
होइन। यसो थियो, 23 गते होइन, 23 गते प्रदर्शन हुँदै थियो। 23 गते नै सरकार चाहिँ अब त्यो दिन गोली नचलेको भए, प्रदर्शनकारीको आन्दोलन भएको भए हामी वार्तामा तयारी गरिराखेका थियौँ, काङ्ग्रेसले दबाब दिइराखेको थियो। तुरुन्तै उनीहरूले उठाएका माग राम्रो छ। शेरबहादुर देउवाले त 22 गते नै भन्नुभयो त, आन्दोलनमा निस्कनुभन्दा अगाडि नै राति नै तुरुन्तै यो सामाजिक सञ्जालमा पछि जे गरौँला गरौँला अहिले खुल्ला गरिदिनु भन्नुभयो होइन। त्यो खुल्ला गर्ने कुरामा सरकारले केही ढिलो गर्यो र केही वक्तव्य पनि आयो, सञ्चार मन्त्रीहरूको वक्तव्य अलिक नकारात्मक ढङ्गले पनि आयो। त्यसले पनि अलिक भोलिको 23 गतेको प्रदर्शनलाई उत्तेजित त बनायो नै। तत्पश्चात अब 23 गते फेरि बैठक बस्ने भनेर 3-4-6 बजेतिर बैठक बस्ने तयारी हुँदै थियो। अकस्मात घटनाले अर्को मोड लियो र कहाँबाट चल्यो गोली भोलि छानबिन होला, हिंसात्मक रूप लिन पुग्यो। हिंसात्मक रूप लिन सकिसकेपछि राति फेरि बैठक बसेर नागरिक देशवासीका नाममा प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्थ्यो र केही घोषणा गर्नु पर्थ्यो। त्यसमा पक्कै पनि विलम्ब भयो। त्यो विलम्ब भएको कारणले गर्दा अब सरकार छोड्ने हाम्रो गृहमन्त्रीले त राजीनामा गर्नुभयो। सिङ्गो नेपाली कङ्ग्रेसले सरकारको समर्थन बाहिर लिए पनि प्रधानमन्त्रीले राजीनामा नै गर्ने हो होइन। त्यसैले हामीले के भन्यो भने अब यो समर्थन फिर्ता लिएपछि अर्को सरकार बनाउने भन्ने ढाँचामा नै प्रधानमन्त्री जान सक्नुहुन्छ, त्योभन्दा बरु सरकार प्रधानमन्त्रीले राजीनामा गरे ठिक हुन्छ भनेर भोलिपल्ट बिहान बैठक राखिएको थियो। तर बिहानै कर्फ्यू लाग्यो। अब कर्फ्यू पनि कस्तो लाग्यो भने सरकार पक्षलाई कर्फ्यू लाग्यो, राजनीतिक दलका नेतालाई कर्फ्यू लाग्यो, तर अरूलाई त कर्फ्यू लागेको स्थिति रहेन। त्यो पनि आफैमा रहस्यमय छ। सेनाले कसैलाई रोकेका छैन, प्रहरीले कसैलाई रोकेका छैन, सशस्त्र प्रहरीले। त्यसैले यो सबै विषय चाहिँ अझै पनि अध्ययन गर्न बाँकी नै रहेको विषय भएको हुनाले केही मैले केन्द्रीय मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि पहिलो कुरा राजनैतिक दलका काम कारबाहीहरूमा देखिएका केही कमी कमजोरीकै कारणले जेनजी पुस्ता नागरिकहरू आन्दोलनमा आए।
हो।
शान्तिपूर्ण आन्दोलनमा कतै कहीँबाट भएको लापरवाही भन्छु म, लापरवाहीकै कारणले त्यसले हिंसात्मक रूप लिन पुग्यो। जुन हिंसात्मक रूप देखिसकेपछि सरकारले यथाशीघ्र राष्ट्रका नाममा सम्बोधन गरेर जे जे कुराहरू खुल्ला गर्नु पर्थ्यो, माग पुरा गर्ने विषयका कुरा गर्नु पर्थ्यो, त्यसमा विलम्ब भएकै हो। त्यस पछाडि 24 गतेको घटनामा बिहानैदेखि कर्फ्यू लागिसकेपछि आम नेपाली नागरिकलाई कर्फ्यू लाग्नु पर्नेमा राजनीतिक दलका मानिसहरूलाई कर्फ्यू लाग्यो, उनीहरू घरभित्रै बस्नुपर्ने स्थिति आयो। तर प्रदर्शनकारीहरूलाई कतै पनि कर्फ्यू लागेन र हिंसात्मक गतिविधि गर्नका लागि नै त्यो कर्फ्यू लगाएको जस्तो स्थिति भयो। यो आफैमा अहिलेका मितिसम्म म बोल्दै गर्दा पनि यो रहस्यमय छ। यसलाई छानबिन गर्नुपर्ने र यसलाई कानुनी रूपले विश्लेषण गरेर कानुनी दायरामा ल्याउनु पर्ने विषय बनेको छ। त्यसैले यसमा केही कमजोरी नभइकन त यस्तो घटना गर्दै गर्दैन, कमजोरी धेरैतिरबाट भएको छ। त्यसमध्येमा सरकारको पनि होला, सरकारमा सँगै रहे बापत काङ्ग्रेसको पनि छ। हामीले त बेला बेलामा हाम्रो प्रेस विज्ञप्ति मार्फत हामीले भनेका पनि छौँ, हामीले यो यो कुरा गर्न चाहन्थ्यौँ, यो यो कुरा गर्न सकेनौँ, भएन। यसमा अब नेपालमा धेरै हट गरेर कुरा गरेर थप उत्तेजित गर्नुभन्दा पनि अहिलेको वस्तुस्थितिलाई गम्भीरतापूर्वक लिएर अब देशलाई कसरी सम्हालेर फेरि अगाडि लैजाने भन्ने कुरामा हामीसँग एउटा बचेको भनेको अहिले चाहिँ राष्ट्राध्यक्षको कार्यालय आगजनी भए पनि केही बचेको छ र उहाँको राष्ट्राध्यक्षको संस्था बचेको छ, उहाँकै पहलमा संविधान बचेको छ। तर त्यही संविधानले अहिले मुलुकको प्रशासन, शासन प्रशासनलाई नियमित गर्नलाई सकेका छौँ भने फेरि पनि हामीले त्यसैलाई लयमा फर्काउनु पर्ने अहिले हामी सबैको दायित्व छ। यसमा आग्रह, पूर्वाग्रह, प्रतिशोध भन्दा पनि अब हाम्रो बृहत्तर राष्ट्रिय एकता, बृहत्तर राजनैतिक एकता, दलभित्रको पनि बृहत्तर एकता र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो चाडपर्व पनि आएको छ। यही अवसरमा आपसी सद्भाव विकास गरेर हिंसा, हत्या, आतंकका विरुद्धमा हामी एक ठाउँमा सङ्गठित भएर नेपाली समाजलाई अगाडि लैजानु अहिलेको आवश्यकता छ।
तपाईँका पार्टी सभापतिको अवस्था कस्तो छ अहिले? उपचार भइरहेको हो?
अहिले होइन, सभापतिज्यू अहिले सैनिक अस्पतालमा हुनुहुन्छ र उहाँको उपचारमा क्रमिक रूपले तीव्र गतिमा सुधार भइराखेको छ र अहिले उहाँ बोल्ने अथवा साथीभाइहरूसँग फोन सम्पर्कमा रहने गरिरहनु भएकै छ र केही दिनमा उहाँ अस्पतालबाट डिस्चार्ज हुनुहुन्छ।
कहाँ उपचार भइरहेको छ? अब नेतृत्वको विषय पनि आइरहेको छ। जाँदा जाँदा नेपाली कङ्ग्रेसमा चाहिँ महामन्त्रीहरूले अलिकति पुस्तान्तरणका कुराहरू र विशेष महाधिवेशनका विषयहरूलाई पनि सँगसँगै उठाएर अगाडि ल्याएका छन्, तर सभापतिले छोड्ने हट नछोड्ने हट लिइरहनु भएको छ भन्ने विषय पनि छ। के हो यसमा चर्चा, यो महाधिवेशन, अर्ली महाधिवेशनको विषय?
अहिले यस्तो छ, पार्टीभित्र महाधिवेशनको माहौल पहिल्यै बनिसकेको थियो, तर सदस्यता नवीकरण र वितरणको काम कारबाही ढिला भएको कारणले हामी विधानले तोकेको समय यही मङ्सिर मसान्त अथवा 25-26 गतेभित्र महाधिवेशन सम्पन्न गर्न पर्थ्यो। हाम्रो कार्यशैली भनौँ अथवा काम गर्ने तरिका प्रक्रियाका कारणले त्यो सदस्यता नवीकरणकै काम टुङ्गिसकेको थिएन, जसले गर्दा हामी असोज मसान्तसम्ममा क्रियाशील सदस्यता नवीकरण गरी पठाउनु अनि मङ्सिरमा, कार्तिक र मङ्सिरमा नयाँ पठाउने, पुस माघमा त्यसलाई हामीले नवीकरण गरेर चैत वैशाखमा अन्तिम रूप दिएर 83को वैशाखदेखि महाधिवेशनको प्रक्रिया अगाडि बढाउने भन्ने हाम्रो अनुमानित कार्यतालिका थियो। अब त्यही बीचमा अहिले मुलुकमा युवा पुस्ताले आन्दोलन गर्यो, पुराना पुस्ताले मुलुक बिगारे भन्ने एउटा आरोप लाग्यो। यही बेलामा पार्टीहरूभित्र मुलुक पनि चाहिँ सुधार हुनुपर्छ, मुलुकका सबै न्यायिक प्रशासनिक सबै क्षेत्र सुधार हुनुपर्छ, पार्टी सञ्चालनमा आवश्यकता पर्ने नीति, नेतृत्व र सङ्गठनभित्र पनि व्यापक सुधार हुनुपर्छ भन्ने आवाज उठेपछि स्वाभाविक हिसाबले अरू पार्टीमा जस्तै हाम्रो पार्टीमा पनि उठ्यो र उठेको छ। यसलाई यहाँले भन्नुभयो जस्तो सभापतिले चाहिँ नछोड्ने हट लिनुभयो भन्ने पटक्कै होइन। सभापतिले अहिले यो छोड्ने नछोड्ने भन्दा पनि उहाँ अहिले उपचार पूर्ण रूपमा उपचार भइसकेर बाहिर आएपछि काङ्ग्रेसको बैठक बस्छ, साथीभाइहरूसँग सरसल्लाह हुन्छ, त्यस पछाडि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ छलफल गर्नै बाँकी भएको हुनाले केही नेता साथीहरूले बाहिर उठाउनु भएको छ। यही बेला हो सबै हामीले पार्टीभित्र रिफर्म गर्नुपर्छ, नेतृत्व बदल्नुपर्छ भन्ने कुरा चाहिँ मैले पनि पढिराखेको छु, साथीहरूको टेलिफोनहरूमा पनि सुनिराखेको छु, मलाई पनि भन्नुभएको छ केही साथीहरूले। तर हामी के भनिराखेका छौँ भने पहिलो कुरा त देशैमाथि यति ठुलो आक्रमण भयो, त्यसैले पहिले देश जोगाउँ। लोकतन्त्रवादी दलहरूमाथि प्रहार भएको छ, त्यसकारण लोकतन्त्रको रक्षा सँगसँगै लोकतन्त्रको रक्षा गर्ने लोकतन्त्रका खम्बा भनेको विचारका आधारमा सङ्गठित राजनीतिक दल हुन्। यी दलहरूको बीचमा आपसी एकता र सद्भाव चाहिन्छ। तेस्रो कुरा, नेपाली कङ्ग्रेस सबैभन्दा पुरानो र लोकतन्त्रको प्रारम्भ गर्ने दल, स्थापना गर्ने दल र ठुलो र पुरानो दल भएको हुनाले नेपाली कङ्ग्रेस सम्हालिनु जरुरी छ। सबैभन्दा ठुलो प्रहार नेपाली कङ्ग्रेसलाई नै भएको र नेपाली कङ्ग्रेसका अब सबैभन्दा सर्वोच्च नेता पार्टी सभापतिको परिवारलाई आक्रमण गरेर विभत्स रूप चाहिँ उनीहरूले रक्तपात गरेका हुनाले, बर्बरतापूर्ण आक्रमण गरेका हुनाले यो घटनामा नेपाली कङ्ग्रेस गम्भीर हुनुपर्छ। र अहिले के गर्ने हो त नेपाली कङ्ग्रेसले भन्दा आफ्नो पार्टीका साथीहरूलाई संयमित बनाउने, सभापतिको पूर्ण स्वास्थ्य लाभको कामना गर्ने, सभापति जति छिटो निको भएर सामान्य काम कारबाहीमा फर्कनुहुन्छ त्यति छिटो केन्द्रीय समितिको बैठक बोलाउने र बैठक बोलाएर पार्टीले विगतमा जस्तो ढिला सुस्ती होइन, अब तीव्र गतिमा छिटो पार्टीलाई पुनर्जीवित अथवा पुनर्शक्ति बनाउनका लागि, सशक्त पार्टीलाई सशक्त बनाउनका लागि, गतिशील बनाउनका लागि काम गर्ने हो। त्यसैले साथीहरूले उठाउनु भएका आवाजलाई पनि पार्टीभित्र हाम्रो सधैँ उठाउन पाइरहने नै भएको हुनाले यसलाई अन्यथा मान्नु भएन। पार्टी पुनर्गठन भन्नुहोस्, विशेष महाधिवेशन भन्नुहोस्, महाधिवेशन भन्नुहोस्, के गर्दा ठिक हुन्छ त भन्दा हाम्रो पार्टीको नियमित महाधिवेशनको अवधि नै पुरा भएको हुनाले यसलाई हामीले विशेष भनिरहनु पनि पर्छ जस्तो लाग्दैन। नेपाली कांग्रेसको 15औं महाधिवेशन भनेर हामीले काम कारबार छिटो गर्न मन लागेको भए छिटो कार्यतालिका निकाल्न पर्यो, कार्यतालिका त्यही छिटो गर्ने खालको निकाल्नु पर्यो, होइन ढिलो गर्ने भए विशेष भने पनि जे भने पनि ढिलो नै हुने भयो। त्यसैले सबैको मनसाय महाधिवेशन समयमा गरौँ, छिटो गरौँ भन्ने छ। साथीहरूले उठाएका कुराहरूलाई सम्मान गर्दै विधान बमोजिम पार्टीलाई अगाडि लिएर जानका लागि हामीले यति बेला सबैसँग आग्रह गर्ने समय हो भन्ने लाग्छ।
मेन विश्वकर्माजी, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दसैँको शुभकामना पनि।
हस्, धन्यवाद।
नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख, प्रभावशाली नेता, पूर्व मन्त्री मेन विश्वकर्मा। यो अवस्था कसरी सिर्जना भयो, किन सिर्जना भयो, कसले सिर्जना गर्यो र कतिपय कुराहरू रहस्यको गर्भमा छन् भनेर उहाँले जानुभएको छ। यो बीचमा नेपाली कङ्ग्रेसभित्र पनि केही अर्ली महाधिवेशनका विषयहरू पनि जोडिएर आएका छन्, तर नेतृत्व छोड्न सभापति शेरबहादुर देउवा तयार नभएको विषय पनि सँगसँगै जोडिएर आएको छ।